यो बलुन उडाएर पनि आजको हाम्रो कार्यक्रमको उद्घाटन गर्छौँ। मैले फेरि एकचोटि महालक्ष्मी नगरपालिकाका मेयर श्री हरिगोविन्द श्रेष्ठज्यू, आजका हाम्रो प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई रिक्वेस्ट गरेँ। 1, 2, म 3 भन्छु अनि ल। Okay, 1, 2, 3, go! धेरै धेरै धन्यवाद। Thank you so much to our chief guest and all our wonderful guests. Now, I'd like to request the president of Hemrik Sports Academy, Mr. Ravi Bhakta Chetri sir, to come in front and give a welcome speech and motivate all our young players present here today.
Thank you ma'am, thank you ma'am. मलाई त केही नबोलिकन यो बच्चाहरूलाई हेरिरहँ जस्तो लागिरहेछ क्या, आनन्द आइरहेछ, आफ्नो कुनै बेलाको सम्झना आइरहेछ। त्यही पनि अब मलाई अध्यक्षताको केही शब्द बोलिदिनु भनेकोमा हाम्रो म ह्यामरिक स्पोर्ट्स अध्यक्ष रवि भक्त छेत्री, हाम्रो यो second Hamrick Sports Academy Mahalakshmi Sport Meet 2002 first ओलम्पिकमा चाहिँ म आउन पाइनँ, मेरो अलिक कारणवशले गर्दा। अनि मलाई पनि होइन सेकेन्डमा त जानै पर्छ अध्यक्ष भएर भनेर। अनि म हाम्रो प्रमुख अतिथि महालक्ष्मी नगरपालिका हरिगोविन्दज्यूलाई स्वागत गर्न चाहन्छु। त्यसमा ड्यासमा बस्ने अतिथिहरू र हाम्रो विशिष्ट अतिथि लक्ष्मी महर्जनज्यू चाहिँ आउँदै हुनुहुन्छ होला, उहाँलाई पनि हामीले निमन्त्रण दिएको थियौँ, उहाँ आउँदै हुनुहुन्छ होला। साथसाथै हाम्रा अभिभावकज्यूहरू जुन आफ्नो एकदम अमूल्य समयलाई छोडेर आफ्नो बाबु नानीको पर्फर्मेन्स स्पोर्ट्सको लागि आउनुभएको भएको छ, उहाँहरूलाई पनि ह्यामरिक स्पोर्ट्स एकाडेमीका अध्यक्षले स्वागत। र यस कार्यक्रम सञ्चालन गर्नलाई चाहिँ जुन म्यामहरूले रात दिन खट्नु भएको छ, प्रिन्सिपल म्यामहरूलाई पनि म ह्यामरिक स्पोर्ट्सको अध्यक्ष र यो बाबु नानी प्लस हरेक यो 12वटा स्कुलको टिचरहरूलाई पनि उहाँहरूले उत्तिकै मेहनत गर्नुभएको छ जुन आजको कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि। र त्यस सँगसँगै जुन अडियन्समा बस्नुभएका प्यारेन्ट्सहरूलाई पनि मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले पनि आफ्नो अमूल्य टाइमलाई छोडेर यो गेम बाबु नानीका लागि आउनु भएको छ, धेरै धेरै धन्यवाद। र प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिहरूलाई र यहाँ सबैजनालाई म ह्यामरिक स्पोर्ट्स अध्यक्षबाट धेरै भित्रदेखि न्यानो अभिवादन गर्न चाहन्छु। र एउटा कुरो क्या, हामीले चाहिँ यो लाइफमा जुन यो बाबुहरूको सानो सानो लाइफमा चाहिँ हामीले यो देखेका थिएनौँ, किनभने हामीहरूको समयमा त्यो समय नै थिएन कि यसरी यत्रो ठुलो ग्राउन्डमा, यो ग्राउन्डमा आएर खेल्न पाउनु, यो ग्राउन्डमा आएर पर्फर्मेन्स देखाउन पाउनु, यो त एकदम ठुलो अपर्च्युनिटी हो यो बाबु नानीको लागि। त्यो त हामीले कहिले पनि पाएन। हामीले आफ्नो उमेरमा आएपछि बल्ल थाहा हो कि ए रङ्गशाल पनि छ भन्ने कुरो थाहा पाएको, नत्र त्योभन्दा अघि त रङ्गशाल छ भन्ने नै थाहा थिएन क्या। इन्टरनेसनल रङ्गशाल छ यो हाम्रो त्रिपुरेश्वरमा भन्ने। तर यो सानो सानो बाबु नानीहरूले जुन अहिलेदेखि नै थाहा छ कि यो इन्टरनेसनल हाम्रो रङ्गशाल हो, यहाँ ठुल्ठुलो गेमहरू गराउँछ र हामी पनि यहाँ खेल्न आएका छौँ, हाम्रो गेम देखाउन आएका छौँ भन्ने कुरो अहिलेदेखि नै थाहा भएपछि उहाँहरूले भविष्यको लागि उहाँहरूले आफूलाई अहिलेदेखि नै प्रिपेयर गर्न सक्नुहुन्छ र भविष्यमा आफ्नो जस्तो अस्ति मात्रैको गेम हो क्रिकेटमा हेर्नुभयो हजुरहरूले नेपाल र इङ्ल्यान्डको गेममा, त्यसमा देख्नुभयो नेपाललाई कनाउने बित्तिकै क्रिकेटको चिनाइदियो नि त्यो।